नमस्ते साथीहरू, म ईश्वर अधिकारी, आइक्यू प्रशिक्षक। आजको भिडियोमा मैले तपाईहरुलाई आइक्यू अन्तर्गतको एभरेज भन्ने टपिकबाट पार्ट 1 लिएर उपस्थित भएको छु। सो एभरेजको क्लासलाई अगाडि बढाउनुभन्दा अगाडि म तपाईहरुलाई एभरेजको एउटा फर्मुला, बेसिक फर्मुलाको कुरा गरौँ। र हामी एभरेज भनेर अहिले हामी मिन पढ्छौँ, मध्यक पढ्छौँ र मध्यक निकाल्ने फर्मुला हामीसँग छ, औसत अथवा मध्यक निकाल्ने formula sum of observation divide by number of observations. भनेको मतलब हामी कसरी लेख्छौँ यसलाई सिम्बोलिकली भने एक्स बार भनेको मध्यक निकाल्ने अथवा औसत निकाल्ने equal to summation F X by N भनेर लेख्छौँ। सो यो एउटा फर्मुला युज गर्छौँ हामी र यही फर्मुलामा आधारित भएर हामी लगभग हाम्रो सबै खालका समस्याहरूलाई समाधान गर्छौँ। र धेरैजसो समस्यामा हामी यो फर्मुलालाई प्रयोग गर्दैनौँ, तर केही समस्याहरूमा हामी यो फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। सो यसमा तपाईँले बुझ्नुपर्ने कुरा यो भनेको औसत हो, समेसन एफएक्स भनेको सम अफ अब्जर्भेसन। त्यसको मतलब के हो भने दिएको जति पनि तथ्याङ्क छन् ती सबै तथ्याङ्कहरूलाई जोड्दाखेरि टोटल भ्यालु कति आउँछ त्यो हाम्रो सम अफ अब्जर्भेसनले दिन्छ। र नम्बर अफ अब्जर्भेसन भनेको हामीले कतिवटा डाटाहरू लिइरहेको छौँ त्यो क्यालकुलेट गर्ने क्रममा अथवा एभरेजलाई जुन हामीले हिसाब गर्दैछौँ त्यो एभरेजको हिसाब गर्ने क्रममा हामीले कतिवटा तथ्याङ्कहरूलाई लिँदैछौँ त्यो कुरालाई हामीले नम्बर अफ अब्जर्भेसन भनेर राख्नुपर्छ। सो यसरी एउटा बेसिक फर्मुलाको भरमा हामीले लगभग एभरेजका सबै खालका समस्याहरूलाई समाधान गर्ने गर्छौँ। अब हामी प्रश्नबाट सुरु गर्छौँ। प्रश्न नम्बर 1 मा लागौँ। पहिलो प्रश्न यस्तो छ, एउटा परिवारका 3 सदस्यहरूको औसत उमेर 24 वर्ष छ। यदि तीमध्ये 2 सदस्यहरूको उमेरको औसत 28 वर्ष भए तेस्रो सदस्यको उमेर कति होला भनेर सोधेको छ। र तपाईँहरूलाई मैले इङ्ग्लिस मिडियममा पनि प्रश्न राखिदिएको छु। अब हेर्नुहोस्, हामीले यो एभरेज भन्ने पार्टका प्रब्लमहरूलाई समाधान गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो भने औसतबाट हामी जम्मा जुन सम अफ अब्जर्भेसन भनेर हामी अगाडि निकालेका छौँ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। जम्मा तथ्याङ्कहरूको योगफल त्यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। सो अहिलेको लागि तपाईँले हेर्नुभयो भने 3 सदस्यहरूको उमेरको औसत 24 वर्ष छ भने त्यो 3 जना सदस्यहरूको उमेरको योगफल कति छ त्यो पत्ता लगाउने हाम्रो पहिलो काम हो। सो हामीले जुन बेसिक कन्सेप्टको कुरा गरेका छौँ X bar equal to summation FX divide by N भनेर, अब यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ, क्रस मल्टिप्लिकेसन गऱ्यौँ भने यसलाई के गर्न सक्छौँ हामी, यो समेसन एफएक्स भनेको x bar multiplied by N भनेर लेख्न सक्छौँ। अथवा योगफल दिएको तथ्याङ्कहरू सबैको योगफल गर्दाखेरि कति आउनुपर्छ त भन्दा एक्स बार भनेको औसत हो, औसत इन्टु सङ्ख्या, तथ्याङ्कहरूको सङ्ख्या। यति कुरालाई तपाईँले ध्यान दिनु पर्यो। हेर्नुहोस् है, औसत इन्टु सङ्ख्या, यति कुरालाई तपाईँले ध्यान दिनुपर्छ। ल हेर्नुहोस्, समेसन एफएक्स भनेको x bar multiplied by N हुन्छ, योगफल भनेको औसत इन्टु सङ्ख्या हुन्छ। यति कुरा तपाईँले बुझ्नुभयो भने बाँकी कुराहरू अब हामी सजिलोसँग गर्न सक्छौँ। ल हेर्नुहोस्, अब के गर्ने भने तिनजना सदस्यहरूको उमेरको योगफल कति छ त्यो हामी निकाल्नुपर्छ। हेर्नुहोस् है, तिनजना सदस्यहरूको उमेरको योगफल। सो तिनजनाको उमेरको योगफल निकाल्ने। फर्स्ट अफ अल तिनजनाको उमेरको योगफल यो भनेको के हुन्छ हेर्नुहोस् त, एभरेज इन्टु के गर्ने, नम्बर गर्ने। तिनजना छ, तिनजनाको औसत कति छ हेर्नुहोस्, 24 वर्ष छ। 3 इन्टु 24, 24 त्यहाँ 72 आयो। तिनजनाको उमेरको जम्मा योगफल कति रहेछ, 72 रहेछ। तिनजनाको उमेर जोड्दाखेरि 72 आउने रहेछ। सो अब हामी के गर्छौँ त भन्दाखेरि तीमध्ये दुई सदस्यहरूको भनेपछि बाँकी अथवा दुई सदस्यहरूको, तीमध्ये दुई सदस्यहरूको उमेरको योगफल निकालौँ न, दुई सदस्यहरूको उमेरको योगफल निकालौँ। सो अब यहाँनिर तपाईँले के गर्नु पर्यो, फेरि यहाँनिर के गर्नु पर्यो भन्दाखेरि सदस्य दुईजना, उमेरको औसत कति छ, 28 वर्ष। भनेपछि हामी के गर्नु पर्यो त भन्दाखेरि दुईजना इन्टु 28 वर्ष दुईटा गुणन गर्नु पर्यो। 28 दुना कति आउँछ, 56 आउँछ। अब बुझ्नुहोस् है, तपाईँले बुझ्नुपर्ने एकदम बेसिक कन्सेप्ट यहाँनिर के हो भने तिनजना सदस्यहरूको उमेर जोड्दाखेरि 72 वर्ष आउँछ र तीमध्ये दुईजना सदस्यहरूको उमेर जोड्दाखेरि 56 आउँछ। भनेपछि यो तिनजनाकोबाट दुईजनाकोमा आउँदाखेरि जतिले फरक पर्यो नि त्यो भनेको तेस्रो व्यक्तिको उमेर हो। कसरी बुझ्नु पर्यो भन्दाखेरि हामीले यसलाई यो भनेको मानौँ A plus B plus C भन्ने भ्यालु हो, तिनजनाको उमेरको योगफल हो। र यसमा तपाईँहरूको तिनजना मध्ये ए र बी भन्ने दुईजनाको मात्रै उमेर भनेको यो। हेर्नुहोस् है, एबिसी तिनजनाको उमेर छ र ए र बी दुईजनाको उमेर छ। एबिसीबाट ए र बीलाई तपाईँले कटाइदिनु भयो भने बाँकी रहेको सीको उमेर आउँछ। भनेपछि 72बाट 56 घटाइयो भने के आउने रहेछ, सी भन्ने मान्छेको उमेर आउने रहेछ अथवा तेस्रो सदस्यको उमेर आउने रहेछ। सो 72बाट जुन 56 छ त्यो घटाउनुहोस्, तेस्रो व्यक्तिको उमेर भनेर हामीले अब कति निकाल्न सक्छौँ त, 72 माइनस 56, त्यो भनेको 16 वर्ष रहेछ। हामी यही तरिकाले एन्सर निकाल्न सक्ने रहेछौँ। दोस्रो प्रश्नमा 7वटा सङ्ख्याहरूको औसत 40 छ। यदि एउटा सङ्ख्या हटाउँदा औसत 2ले घट्छ भने हटाइएको सङ्ख्या कति होला भनेर सोधिएको छ। हेर्नुहोस् है, 7वटा सङ्ख्याहरूको औसत 40 छ। सो हाम्रो काम के रह्यो, मैले अगाडि तपाईँलाई भनिसकेको छु, 7वटा सङ्ख्याहरूको जम्मा योगफल कति हुन्छ त्यो निकाल्ने। हेर्नुहोस् है, 7वटा सङ्ख्याहरूको योगफल, 7वटा सङ्ख्याहरूको योगफल निकाल्ने, किन औसत दिएको छ, सङ्ख्या पनि दिएको छ, 7वटा सङ्ख्या इन्टु कतिको औसत हेर्नुहोस् त, औसत 40 को छ। सो 7 इन्टु 40 गर्नु, 7 चौकी 28, 280 आउने भयो। यो के आयो भन्दा 7वटा सङ्ख्याहरू जोड्दाखेरि जम्मा आउने योगफल हामीले यहाँनिर निकाल्यौँ, 280 हुने रहेछ। सो अब के भनेको छ भने एउटा सङ्ख्या हटाउँदा, एउटा सङ्ख्या हटाइयो, 7वटा सङ्ख्याबाट एउटा सङ्ख्या हटाइयो भने कतिवटा सङ्ख्या बाँकी छ? 6वटा सङ्ख्या बाँकी छ। सो 6वटा सङ्ख्याहरूको योगफल निकालौँ। अब योगफल निकालौँ, ध्यान दिउँ है, 6वटा सङ्ख्याहरूको योगफल निकालौँ। सो सङ्ख्या 6वटा, औसत कति? सङ्ख्या र औसतले गुणन गर्ने हो। सो सङ्ख्या 6वटा, औसत कति? औसत 2ले घट्छ। कतिबाट 2ले घट्छ? 40बाट 2ले घट्छ। 40बाट 2 घट्नु भने कति आउँछ? 38 आउँछ। 38 इन्टु 6 यो भनेको कति हुन्छ? 228 हुन्छ। क्यालकुलेसनलाई आफै हेर्न सक्नुहुन्छ। सो अब हामी के बुझ्न सक्छौँ हेर्नुहोस् है, 7वटा सङ्ख्यालाई एकै ठाउँमा राखेर हेर्दाखेरि 280 हुन्छ अरे, त्यसमध्ये 6वटा सङ्ख्यालाई मात्र राखियो भने 228 हुन्छ, एउटा सङ्ख्या हटाइयो भने यो दुईटा बिचको फरक जति छ त्यो भनेको हटाइएको सङ्ख्या हो। हामी त्यो तरिकाले बुझ्न सक्छौँ। सो 280बाट 228 घटाउनुहोस्, यो भनेको कति आउने भयो? यो 2 आयो, यो 5 7 भनेपछि 5 52 भनेपछि 52 आउने रहेछ। यो भनेको के हो? हटाइएको सङ्ख्या हो भनेर हामी भन्न सक्छौँ। सो हटाइएको सङ्ख्या 52 हुने रहेछ यो केसमा क्वेसन नम्बर 2मा। अब हामी फेरि अर्को प्रश्न स्टार्ट गर्छौँ। अब तेस्रो प्रश्न यस्तो छ, एउटा विद्यार्थीको 4 विषयको औसत प्राप्ताङ्क 75 छ। यदि उसले पाँचौँ विषयमा 60 अङ्क ल्यायो भने उसको औसत प्राप्ताङ्क कति हुन्छ भनेर सोधिएको छ। हेर्नुहोस् है, 4वटा विषयको प्राप्ताङ्क औसत 75 छ, औसत भनेको छ, र उसले पाँचौँ विषयमा 60 अङ्क ल्यायो। सो यस्तो अवस्थामा पनि हामीले के गर्छौँ त भन्दाखेरि सबै उसले ल्याएको अङ्कहरूको योगफल निकाल्ने। सो 4वटा विषयमा औसत 75को दरले ल्याएको छ भने 4वटा विषयमा जम्मा कति अङ्क प्राप्त गरेको छ त्यो हिसाब गर्ने हाम्रो पहिलो काम। हेर्नुहोस्, 4 विषयको प्राप्ताङ्क, 4 विषयको प्राप्ताङ्क कति, यो हामी निकालौँ। ल हेर्नुहोस्, 4 इन्टु कतिको दरले? 75को दरले छ। सो 4 इन्टु 75 इक्वल टु 75 दुना 150, 2 भनेपछि 300 भयो। 300 अङ्क उसले 4वटा विषयमा ल्यायो। अब के गर्ने भने अब पाँचौँ विषयको पनि रिजल्ट भयो भने 5 विषयको उसको प्राप्ताङ्क कति त? 5 विषयको प्राप्ताङ्कलाई हामी कति भन्न सक्छौँ अब भन्दाखेरि 300 पहिल्यै ल्याइसकेका छ, 300 उसको पहिलो 4वटा विषयको स्कोर हो। अब त्यसमा उसले पाँचौँ विषयमा कति अङ्क ल्यायो हेर्नुहोस् त, 60 अङ्क ल्याएको छ, 60 मार्क्स ल्याएको छ। That means 300 plus 60 360 हुने रहेछ जम्मा 5वटा विषयको औसत, सरी योगफल है। अब के गर्ने त हामीले भन्दाखेरि यो 5 विषयको औसत निकाल्ने, 5 विषयको औसत निकाल्ने हाम्रो काम रह्यो। 5 विषयको औसत, हामीलाई नयाँ औसत सोधिएको छ। सो औसत निकाल्नु पऱ्यो भने हामी के गर्छौँ? Sum of observations divide by number of observation, मतलब 5वटा विषयको जम्मा प्राप्ताङ्क डिभाइड बाई 5 गर्नु पऱ्यो, किन 5वटा विषय छ, 5ले भाग गर्नु पऱ्यो। So 360 divide by 5 that is equal to कति हुन्छ अब 5ले यसलाई भाग गर्दाखेरि 5 7 35, बाँकी रह्यो 1, अनि 1 र 0 10 भयो, 7 2 72 हुने भयो। सो के हुने रहेछ यो अवस्थामा भन्दाखेरि औसत 72 हुने भयो, 3ले घट्ने भयो। सो यो अवस्थालाई चाहिँ अब हामी के गर्न सक्छौँ भने अलिकति छोटो बनाउन सक्छौँ, अलिकति छिटो बनाउन सक्छौँ। तपाईँले अलिकति कन्सेप्टलाई राम्ररी बुझ्नु भएको छ भने यस्तो समस्याहरूलाई हामी छिटो समाधान गर्न सक्छौँ। ल हेर्नुहोस् है, औसत प्राप्ताङ्क कति छ? 75 छ। नयाँ प्राप्ताङ्क कति छ? 60 छ। सो दुईटा बिच कतिको फरक छ हेर्नुहोस्, 75 र 60को बिचमा कतिको फरक छ? 15को फरक छ। 15ले कम छ, नयाँ स्कोर 15ले कम छ भने माइनस गर्ने, औसतभन्दा नयाँ स्कोर जुन छ 15ले कम छ, माइनस 15 गरिदिनुहोस्। र कति विषयमा भाग लाउनु छ? पहिला 4 विषय थियो, अहिले एउटा विषय थपिएर जम्मा 5 विषय भएको छ, 5 विषयलाई भाग लगाइदिनुहोस्। यसलाई 5ले भाग गर्नुहोस्, कति आउँछ? माइनस 3 आउँछ। अब पुरानो जुन एभरेज छ, पुरानो एभरेजबाट अब तपाईँहरूले के गर्ने त भन्दाखेरि न्यू एभरेज निकाल्नु छ भने पुरानो एभरेज 75, 75बाट 3लाई घटाइदिनुहोस्, माइनस 3 गरिदिनुहोस्, कति आउँछ? 72 आउँछ। यो तरिका पनि अपनाउन सक्नुहुन्छ। दुईटै ट्रिक तपाईँलाई जुन सजिलो लाग्छ, जुनबाट तपाईँलाई अलिकति छिटो हुन्छ जस्तो लाग्छ, त्यो दुईवटा तरिका मात्रै जुन अपनाउनु पनि सक्नुहुन्छ। अब यसपछि हामी अर्को प्रश्नमा लागौँ। अब चौथो प्रश्न यस्तो छ, यो क्रिकेटसँग सम्बन्धित छ। क्रिकेटमा जुन ब्याटिङ गर्ने छ, ब्याट्सम्यानको एउटा स्कोरसँग सम्बन्धित छ। एउटा ब्याट्सम्यानको 16औं खेलमा औसत रन 44 छ। यदि उसले 17औं खेलमा केही रन बनाउँदा उसको औसत 2ले बढ्छ भने उसले 17औं खेलमा कति रन बनाएको होला भनेर सोधिएको छ।
सो विचार गर्नुहोस् है, 16 खेलमा 44 रनको औसत छ। सो हाम्रो काम के गर्ने अरे भन्दाखेरि सबभन्दा अगाडि टोटल रन कति बनायो 16 खेलमा त्यो निकाल्ने। सो 16 खेलमा जम्मा रन, 16 खेलमा जम्मा रन कति बन्यो त, जम्मा रन यति हामीले निकाल्नु छ। यसको लागि के गर्नु पर्यो, 16 खेल इन्टु औसत कति, हेर्नुहोस् त औसत कति छ, 44 छ। 16 इन्टु 44 गर्नुहोस् कति आउँछ, 704 आउँछ। यो भनेको के हो, त्यो खेलाडीले 16 खेलमा जम्मा बनाएको रन। अब 17औं खेलमा केही रन बनाउँदा हेर्नुहोस् है, 17 खेलमा उसले बनाएको रन कति हुन्छ हामी निकाल्न सक्छौँ कि सक्दैनौँ। 17 खेलमा जम्मा रन कति बनेको छ हेर्नुहोस् है त, 17 खेलमा उसले 17औं खेलमा केही रन बनायो, कति रन बनायो हामीलाई थाहा छैन, तर औसत 2ले बढ्छ। हेर्नुहोस् है, 17औं खेल भनेपछि 17 खेल भयो, औसत 2ले बढ्यो अरे। पहिलाको औसत कति छ, 44 छ, अब औसत 2ले बढ्यो, कति पुग्छ, 46 पुग्छ। हेर्नुहोस् है, 17 खेलमा 46को औसतले रन कति बन्छ, गुणन गर्नु 17 इन्टु 46 782 आउँछ। हेर्नुहोस् है, 16 खेलमा उसले जम्मा बनाएको रन 704 थियो, 17 इनिङ सकियो, 17 खेल सकेपछि 782 पुग्यो भने यो जतिले बढेको छ त्यो भनेको उसले 17औं इनिङमा बनाएको रन हो। That means यो दुईटाको डिफ्रेन्सलाई हेर्नुहोस्, यो दुईटाको फरक 17औं इनिङ अथवा 17औं खेलमा बनेको रन, खेलमा बनेको रन भन्यो भने अब कति हुन्छ, बनेको रन भन्यो भने 782, यो भनेको 17औं खेलमा बनेको, 17 खेलपछि बनेको माइनस 16 खेलपछि बनेको 704, यो दुईटा बिचको फरक भनेको हेर्नुहोस् त, 16 खेल र 17 खेल भनेको छ, त्यो एउटा 17औं खेलको बिचको रन आउँछ, त्यो भनेको कति आउँछ, 78 आउँछ। यो तरिकाले तपाईँले एउटा जुन हामी अगाडि सिकेको एउटा मेथड छ त्यो मेथड हामी गर्न सक्छौँ र यसैलाई हामी सिम्प्लिफाई पनि गर्न सक्छौँ, त्यसमा पनि हामी क्लियर हौँ। सो हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि 17औं खेलमा उसले 16 खेलमा बनाएको 44 औसत जुन छ त्यो 44 औसतलाई मेन्टेन गर्नको लागि, हेर्नुहोस् है, मेन्टेन भनेर बुझ्नुहोस्, 44 औसत छ, अब 44लाई 44 नै राख्नु पऱ्यो अथवा जुन औसत छ औसतलाई 44 नै बनाउनु पऱ्यो भने 17औं खेलमा उसले कति रन बनाउनुपर्छ भन्दा 44 रन नै बनाउनुपर्छ। हेर्नुहोस् है, 17औं खेलमा उसले के गर्नुपर्छ, 44 रन बनाउनुपर्छ। के को लागि भन्दा एभरेजलाई मेन्टेन मात्र गर्नको लागि, घट्न नदिने बढ्न पनि नदिने, एभरेज जस्ताको तस्तै राख्नु पऱ्यो भने 17औं खेलमा उसले 44 रन बनाउनु पर्थ्यो। तर त्यो 44 रन बनायो, त्यसले एभरेज बढाउने काम गर्यो भने त्योभन्दा बढी रन उसले बनाएको छ, प्लस गर्नुहोस् न, त्योभन्दा बढी रन उसले बनाएको छ। सो उसले कति बढी रन बनायो भन्दाखेरि प्रत्येक खेलमा 2को औसत बढायो भनेको छ। सो 2ले औसत बढायो रे, 2ले औसत बढायो, कति खेलको औसत 2ले बढायो, 17 खेलको औसत 2ले बढायो। अब हेर्नुहोस्, यो भनेको 44 प्लस 17 दुना 34, 44 प्लस 34 गर्दाखेरि 78 आउँछ। यो तरिकालाई तपाईँले क्लियरली बुझ्नुभयो भने एकदमै छिटो पनि हुन्छ। यदि कन्सेप्ट क्लियरली बुझ्नु भएको छ भने यो तरिका प्रयोग गर्नुहोस्, यो तरिका तपाईँको लागि छिटो, सजिलो र एक्जाममा हामीलाई टाइम एकदम म्यानेजमेन्ट भनौँ, टाइम म्यानेजमेन्टको लागि चाहिँ एकदमै सजिलो हुन्छ। सो यस्ता खालका तरिकाहरू हामीले सिक्नुपर्छ। अब फेरि यस्तै अर्को प्रश्न, पाँचौँ प्रश्नमा लागौँ। सो आजको पाँचौँ प्रश्न यस्तो छ। 5 वर्ष अघि 3 साथीहरूको औसत उमेर 20 वर्ष थियो, अहिले तीमध्ये 2को औसत उमेर 27 वर्ष भए तेस्रो व्यक्तिको उमेर कति होला भनेर सोधिएको छ। सो यसमा पनि हामीले अहिलेसम्म जुन कन्सेप्ट प्रयोग गरिरहेको छौँ त्यही नै कन्सेप्ट प्रयोग गर्ने हो। हामीलाई यसमा फरक भनेको केही समय अगाडिको कुरा गरियो, नाउ अहिले जुन प्रेजेन्ट छ प्रेजेन्टको कुरा गरिएन। हेर्नुहोस् है, 5 वर्ष अघि 3 जनाको औसत उमेर 20 वर्ष थियो। सो हेर्नुहोस्, 5 वर्ष अघिको औसत 20 वर्ष थियो, अहिलेको औसत उमेर अहिलेको औसत उमेर कति ल भन्नुहोस् त। अब औसत उमेर केही समस्याको कुरै भएन। 5 वर्ष अघि 20 थियो, अहिले कति हुन्छ, 20 प्लस 5 गरेर अहिले नयाँ 5 वर्ष पछि हुनु पऱ्यो, 5 वर्ष पछि भनेको 25 वर्ष हुन्छ औसत उमेर 3जना साथीहरूको। सो 3जनाको उमेरको योगफल अहिलेको हेर्नुहोस् है, 3जनाको उमेरको योगफल हामीले निकाल्यौँ भने अहिलेको लागि योगफल निकाल्यौँ भने कति हुन्छ त भन्दा 25 इन्टु 3 इक्वल टु 75 हुन आउने रहेछ। सो 3जनाको उमेरलाई जोड्ने हो भने 75 आउने रहेछ। अब तीमध्ये 2जनाको औसत उमेर 27 वर्ष, त्यो चाहिँ प्रेजेन्टमा दिएको छ, अहिलेको दिएको छ भने दुईजनाको उमेरको योगफल निकालौँ, जुन हामी पहिलो प्रश्न गरेका थियौँ त्यस्तै प्रश्न छ। सो दुईजनाको उमेरको योगफल यो भने कति हुन्छ, 2 इन्टु 27 हुन्छ, 27 दुना अब कति आउँछ, यो भनेको 54 आयो। हेर्नुहोस् है, पहिले जुन भनेको छ पहिले भनेकोलाई पनि प्रेजेन्टमा ल्याउने, अहिलेमा ल्याउने। सो पहिले 5 वर्ष पहिले 20 वर्ष औसत थियो भने अहिलेको औसत 5ले बढेर 25 भयो। सो 25को औसत छ भने 3जनाको उमेरको योगफल 25 इन्टु 3 75 र तीमध्ये दुईजनाको उमेरको योगफल 54 आयो। सो 3जना, मैले अगाडि जुन गरेको थिएँ example A plus B plus C, 3जनाको उमेरको योगफल 75 आयो।
त्यसमध्ये ए र बी दुईजनाको उमेर हामीले कटाइदियौँ भने बाँकी रहेको उमेर भनेको के हुन्छ? सी भन्ने मान्छेको उमेर अथवा तेस्रो व्यक्तिको उमेर हो। सो 75बाट 54 घटाउनुहोस्, यो भने कति आउँछ? 21 आउँछ। यसलाई हामी के भन्न सक्छौँ? तेस्रो व्यक्तिको उमेर भनेर हामी भन्न सक्छौँ। सो तेस्रो व्यक्तिको उमेर कति रहेछ? 21 वर्ष रहेछ। यो तरिकाले हामी यसलाई पनि एन्सर गर्न सक्छौँ। सो यो भिडियो थियो तपाईँहरूलाई एभरेज भन्ने पार्ट अन्तर्गत पहिलो पार्ट अथवा जुन तपाईँलाई बेसिक कन्सेप्ट सहितको पार्ट मैले यो लिएर उपस्थित भएँ र यस्तै तपाईँहरूलाई अझै मैले 3-4वटा पार्टहरू लिएर उपस्थित हुनेछु। आजको भिडियोलाई यदि मन पराउनु भएको छ भने भिडियोलाई लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।